नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओ र एकदमै नाम चलेको एनजिओ सेतो गुराँस बाल विकास सेवा भन्छौँ हामी। यो अर्गनाइजेसनले विभिन्न पोजिसनहरूमा कर्मचारी खोजेको छ। यो अर्गनाइजेसनको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यो अर्गनाइजेसनले विशेषतः बालबालिकाहरू र बालबालिकाहरूको एजुकेसनसँग सम्बन्धित सेक्टरमा चाहिँ लामो समयदेखि काम गर्दै आइरहेको छ। यो कुन कुन पोजिसनहरू छन्, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, कुन ठाउँको लागि हो भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यहाँलाई त्यसका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, आफ्ना अनलाइनहरूमा चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ सेन्ड गर्नुपर्ने भयो, जब पोर्टलहरूमा भनौँ न आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। मैले यहाँलाई सुरुमै निवेदन गरेँ, यो अर्गनाइजेसन भनेको सेतो गुराँस National Child Development Service, सेतो गुराँस बाल विकास सेवा भन्छौँ हामी, सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा SGNCDCS भन्छौँ हामी यसलाई। र यो नेपालको एउटा नेसनल लेभलको अर्गनाइजेसन हो जसले बालबालिकाहरू र बालबालिकाहरूमा पनि एजुकेसनको सेक्टरमा चाहिँ काम गर्छ। एकदमै नाम चलेको र टप अर्गनाइजेसन चाहिँ यो हो। र यो अर्गनाइजेसनले विभिन्न किसिमका प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ, जस अन्तर्गत अहिले यो अर्गनाइजेसनलाई असिस्टेन्ट अकाउन्ट अफिसर चाहिएको छ। यो चाहिँ फिल्ड पोजिसनको लागि रामेछाप र सोलुखुम्बुको लागि एक एकजना, र यो चाहिँ फिक्स टर्म कन्ट्र्याक्ट हुन्छ भन्ने कुरा यहाँले बुझ्नु भएको छ। लिमिट एज चाहिँ 35 क्रस नगरेको हुनुपर्छ भनिएको छ। र यो पोजिसनमा अप्लाई गर्नका निम्ति म्यानेजमेन्टमा चाहिँ ब्याचलर्स गरेको र 2 वर्ष जति चाहिँ यो फिल्डमा चाहिँ काम गरेको हुनुपर्छ र डे टु डे जुन यो फाइनेन्सियल सेक्टरहरूसँग सम्बन्धित कामहरू गर्न जानेको र यो टु व्हिलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स भएको हुनुपर्छ भनिएको छ। विशेष त यो पोजिसनले गर्ने कामहरू भनेको डकुमेन्टेसनहरू, भाउचरिङहरू चाहिँ गर्ने र त्यसको रिपोर्टिङहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। यो भनौँ न जुन लोकल लेभलमा, फिल्ड लेभलमा इभेन्टहरू हुन्छ त्यो इभेन्टको एक्टिभिटीहरूमा डकुमेन्टेसनहरू गर्ने, लाइन एजेन्सीहरू, एडमिनिस्ट्रेटिभ, अकाउन्टिङ पार्टसँग, अकाउन्टिङ अफिसरहरूसँग क्लोज कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र फाइनेन्सियल र लजिस्टिक जुन म्यानेजमेन्ट छ त्यसमा चाहिँ सपोर्टिङ गर्ने काम गर्नुपर्ने हुन्छ र बजेटहरू, ब्यालेन्स सिटहरू, फाइलिङहरू, डेटाहरू चाहिँ इन्ट्री गर्ने, त्यसलाई म्यानेज गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका फाइनेन्सियल इस्युहरूमा सपोर्टिङ गर्नुपर्ने ठाउँमा सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनिएको छ। र यो अर्गनाइजेसनमा अरू पनि पोजिसन छन्, त्यो हेरिसके पछाडि हामी कसरी अप्लाई गर्ने भनेर छलफल गर्छौँ। र अर्को भनेको त्यही प्रोजेक्ट अन्तर्गत चाहिँ डिस्ट्रिक्ट प्रोजेक्ट अफिसर चाहिएको छ, रामेछाप र सोलुखुम्बुको लागि एक एकजना, दुईजना। यसमा चाहिँ उमेर 40 वर्ष क्रस नगरेको हुनुपर्छ। एजुकेसनमा ब्याचलर्स डिग्री गरेको र 3 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ र यो ECD early childhood development एजुकेसनमा चाहिँ काम गरेको नलेज हुनुपर्छ भनिएको छ। र यो multi sector, multi task, health, nutrition होइन, यो विभिन्न किसिमका सेक्टरमा चाहिँ काम गरेको अनुभव हुनुपर्छ र विभिन्न किसिमका वर्कसपहरू कन्डक्ट गर्न सक्ने त्यो स्किल हुनुपर्छ, एनालाइटिकल स्किल हुनुपर्छ, कम्प्युटरको स्किल हुनुपर्छ, टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनिएको छ। र रेस्पोन्सिबल भनेको जहाँ जहाँ हाम्रो प्रोजेक्टहरू हुन्छ त्यो प्रोजेक्ट साइटहरूमा चाहिँ नि त्यहाँका स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम गर्नुपर्ने हुन्छ। प्रोजेक्ट कोअर्डिनेटरलाई सपोर्टिङ गर्ने, स्टाफहरूलाई चाहिँ, स्टाफ मेम्बरहरूलाई चाहिँ उनीहरूले कसरी काम गरिरहेका छन् भनेर इन्स्योरिङ गर्ने काम गर्नुपर्ने हुन्छ। लोकल लेभलका एक्टिभिटीहरू प्लानिङ गर्ने, त्यसको प्रिपरेसन गर्ने र त्यसलाई एक्जिक्युसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। फिल्ड लेभलमा ट्रेनिङ मिटिङ वर्कसपहरू गर्ने, एसएमसी पिटिएहरूसँग, प्यारेन्ट्सहरूसँग चाहिँ नि रिलेसनसिप बिल्डअप गर्ने, यी यस्ता कामहरू गर्नुपर्छ भनिएको छ। यसमा अर्को पनि पोजिसन छ। अर्को भनेको असिस्टेन्ट प्रोक्योरमेन्ट अफिसर एकजना, यो चाहिँ काठमाडौँ ललितपुरको लागि रहेको छ, एकजना चाहिएको छ। उमेर 35 वर्ष क्रस नभएको हुनुपर्छ भनिएको छ। यो ब्याचलर्स म्यानेजमेन्टमा चाहिँ ब्याचलर्स गरेको हुनुपर्छ, बिबिएस बिबिए गरेको, 2 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ भनिएको छ। ह्युमन रिसोर्स म्यानेजमेन्टमा नलेज भएको, Word, Excel, PowerPoint, email, internet राम्रोसँग चलाउन सक्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ र कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ भनिएको छ। र यसले गर्ने काम भनेको जुन एनुअल प्रोक्युरमेन्ट प्लानहरू चाहिँ बनाउने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। भेन्डरहरूसँग कोटेसनहरू कलेक्सन गर्ने काम, त्यो कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, अनि जुन बिड्सहरू आउँछन् त्यसलाई चाहिँ एनालाइसिस प्रिपरेसन गर्ने, एनालाइसिस गर्ने, प्रोजेक्ट टिम प्रोग्राम टिमहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, उनीहरूलाई सपोर्ट गर्ने, स्टकहरूको स्टक बुकहरू होइन अपडेट गर्ने, त्यसलाई मेन्टेन गर्ने, यी र यस्ता कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। यी माथिकै पोजिसनहरूमा हामीले सिभी र हाम्रो चाहिँ नि कभर लेटर बनाएर हामीले 1 अगस्तभित्र चाहिँ पठाइसक्नुपर्ने हुन्छ। setogurascds.vacancy@gmail.com हामीले हाम्रा डकुमेन्टहरू पठाउने हो। फर्म भर्ने भनेको पनि यही हो, डकुमेन्ट पठाउने भनेको पनि यही हो, अप्लाई गर्ने भने पनि जे भने पनि कुरा एउटै हो। हामीले सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको यो इमेल ठेगाना है, सेतो गुरान्स ncdc.vacancy@gmail.com हामीले 1 अगस्तभित्र पठाइसक्नु पर्नेछ। यो नै अप्लाई प्रोसेस हो, यो नै फर्म भर्ने तरिका हो। र यसमा अर्को एउटा पोजिसन छ, अर्को भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो चाहिँ सेन्ट्रल अफिस काठमाडौँ र यसका फिल्ड साइटहरूमा भिजिट गर्ने भनेको छ। Masters degree in education masters गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। अर्ली चाइल्डहुडमा कम्तीमा 5 वर्ष चाहिँ काम गरेको हुनुपर्छ भनिएको छ। यो विभिन्न किसिमका फेडरेसन लेभलदेखि लोकल लेभलसम्म चाहिँ काम गरेको अनुभव, नलेज, स्किल हुनुपर्छ भनिएको छ। र प्रोजेक्ट एक्टिभिटी प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ रिपोर्टिङ गर्ने स्किल भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। यसमा चाहिँ हामीले 28 जुलाईभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। पठाउने भनेको सिभी र कभर लेटर नै पठाउने हो। इमेल ठेगाना setogurasncdc.vacancy@gmail.com हामीले यो प्रोजेक्ट कोअर्डिनेटरमा चाहिँ 28 जुनभित्र, सरी जुलाईभित्र र बाँकी अरू तिनवटा पोजिसनहरूमा हामीले 1 अगस्तभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि ठिकै लाग्यो, राम्रो लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।